कहिलेकाहीँ तस्बिरहरू बोल्छन् शब्दहरूभन्दा धेरै। कहिलेकाहीँ तिनै तस्बिरले पुराना घाउ बल्झाउँछन्। केही दिन अघि त्यस्तै तस्बिर सार्वजनिक भयो, जहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देखिन्छन् डेकेन्द्र थापाको शालिग अघि हात जोडेका। प्रश्न उठ्छ, प्रचण्डले डेकेन्द्रसँग माफी मागेका हुन् कि लाचारी, कि राजनीतिक अभिनय? डेकेन्द्र थापा एउटा सामान्य नाम तर असाधारण कथा। दैलेखका स्थानीय पत्रकार, निर्भीक, निडर, सत्यको पक्षमा कलम चलाउने मान्छे। द्वन्द्वकालीन वर्षहरूमा पत्रकार बन्नु खुकुरीको धारमा हिँड्नु जस्तै थियो। माओवादी राज्यपक्ष दुवैबाट खतरा थियो, तर डेकेन्द्र डराएनन्। उनी बोले जनताका लागि, न्यायका लागि। 2059 साल साउन 13 गते डेकेन्द्र थापालाई माओवादी लडाकुहरूले अपहरण गरे। 45 दिनसम्म उनलाई लगातार यातना दिए। कस्तो यातना थियो त्यो आज पनि विस्तृत विवरणहरू सुन्दा मुटु काम्छ। अन्तत उनलाई जिउँदै खाल्टोमा पुरिन्छ। गाडिने बेला डेकेन्द्र चिच्याइरहेका थिए, म अझै बाँचेको छु। तर खाल्टो पुरियो। डेकेन्द्रको हत्या एउटा घटना मात्र थिएन, त्यो युद्ध अपराध पनि थियो। तर दुर्भाग्य के भयो, 2065 सालमा शव फेला पारियो। त्यसपछि सुरु भयो अनुसन्धान। केही दोषी पक्राउ परे, तर राजनैतिक शक्तिहरूले हस्तक्षेप गरे। यो द्वन्द्वकालीन घटना हो भनेर केसलाई रोक्न खोजियो। प्रचण्ड स्वयंले अदालतमा भनेका थिए, यो माओवादीको निर्णयमा भएको कार्य हो, मेरो पनि भूमिका हो, तर अहिलेसम्म न्याय अपुरै छ, दोषीहरू उन्मुक्तिमा छन्। डेकेन्द्रको परिवार आज पनि सोधिरहेको छ, न्याय कहिले? तस्बिर जहाँ प्रचण्ड डेकेन्द्रको शालिग अगाडि हात जोडेका छन्, के यो माफी हो? के उनी स्वीकार गर्दैछन् कि त्यो निर्णय गलत थियो? के यो केवल लोकप्रिय मुद्दा हो सार्वजनिक छविका लागि? सामाजिक सञ्जालहरूमा बहस उठिरहेको छ। अमेरिकाबाट पत्रकारिता गर्ने टङ्क दाहाल लेख्छन्, डेकेन्द्र थापा पत्रकार थिए। माओवादीले अपहरण गरेर 1.5 महिनासम्म टर्चर दिएर अन्तमा जिउँदै खाल्टोमा पुरेर मारे। त्यसको निष्पक्ष छानबिन नहोस् भनेर हरदम प्रयत्न गर्यो माओवादीले। आज तिनै डेकेन्द्रको शालिग अघि हात जोड्दै गरेको प्रचण्डको तस्बिर सार्वजनिक भएको छ। यो माफी हो या लाचारी या थेत्तरो पनि या लाज हराएको अवस्था? यसलाई कसरी लिने होला? डेकेन्द्रको मृत्युले प्रश्न उठाएको थियो, कलमको मूल्य के हो? आजको तस्बिरले फेरि प्रश्न उठाएको छ, क्षमाको मूल्य के हो? युद्ध सकिएको एक दशक नाघिसक्यो, तर न सत्यको पूर्ण खोज भयो न न्यायको पुनर्स्थापना। डेकेन्द्रको शालिग मुनि प्रचण्डको रोइलो तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।